योगीको आत्मकथा अध्याय 27। राँचीमा योग बिद्यालयको स्थापना। तिमी सङ्गठनात्मक कामहरूका विरुद्ध किन छौ? गुरुदेवको यस प्रश्नले मलाई अलि आश्चर्य लाग्यो। यो साँचो हो कि त्यस बखत मेरो निजी धारणा के थियो भने सङ्गठनहरू अरिङ्गालको गुँड जस्तै हुन्। यो एउटा अप्रशासनीय काम हो गुरुदेव। यो एउटा अप्रशासनीय काम हो गुरुदेव, मैले भने। अगुवाले जतिसुकै गरे पनि वा नगरे पनि उसको आलोचना भइहाल्छ। के सबै ईश्वरीय छेना तिमी आफ्नै लागि मात्र चाहन्छौ? गुरुदेवले तीखो जवाफ दिँदै कठोर दृष्टिले हेर्नुभयो। के तिमी अथवा अरू कोहीले योगको माध्यमले ईश्वर साक्षात्कार पाउन सक्थ्यो यदि उदार हृदय सद्गुरुको परम्पराले अरूलाई आफ्नो ज्ञान स्वेच्छाले प्रदान नगरेको भए? उहाँले अगाडि भन्नुभयो, ईश्वर मधु हुन्, संस्थाहरू चाका हुन्। दुवै आवश्यक छन्। निश्चय नै कुनै पनि आकार बेकार छ यदि त्यसमा आत्मा छैन भने। तर तिमी किन आध्यात्मिक महले परिपूर्ण चाकाहरूको निर्माण सुरु गर्न चाहँदैनौ? गुरुदेवको सल्लाहले मलाई गहिरो प्रेरणा दियो। यद्यपि मैले बाहिरबाट कुनै जवाफ दिइनँ, एउटा दृढ निश्चय मेरो हृदयमा जागृत भयो। म आफ्ना मानव सहयात्रीहरूमा मेरो तागतले भ्याएसम्म गुरुका पाउमा सिकेको अविचल सत्य बाँड्छु। हे भगवान, मैले प्रार्थना गरेँ, मेरो भक्तिको आश्रयस्थल तपाईँको प्रेमको प्रकाशले सधैँ आलोकित होस् र म तपाईँको प्रेम सबैका हृदयमा जगाउन सफल हुन सकौँ। मैले सन्यास लिनुभन्दा पहिले एक अवसरमा श्री युक्तेश्वरजीले एउटा अप्रत्याशित टिप्पणी गर्नुभएको थियो। तिम्रो वृद्धावस्थामा तिमीले आफ्नी पत्नीको वियोग कति धेरै महसुस गर्नेछौ, उहाँले भन्नुभएको थियो। के तिमी यस कुरामा सहमत छैनौ कि गृहस्थाश्रममा रहेर आफ्नी पत्नी र बालबच्चालाई पालन पोषण गर्नाले पनि ईश्वर प्रसन्न हुन्छन्? गुरुदेव, मैले विरोध गर्दै भनेको थिएँ, तपाईँलाई थाहा छ मेरो एकमात्र इच्छा दिव्य प्रेमीलाई प्राप्त गर्नु हो। गुरुदेव यति खुसी भएर हाँस्नुभयो कि मैले बुझिहालेँ उहाँले त्यो कुरा मेरो परीक्षा लिन भन्नुभएको थियो। याद राख, उहाँले बिस्तारै भन्नुभयो, जसले सामान्य सांसारिक जिम्मेवारीलाई स्वीकार गर्दैन त्यसले बृहत्तर परिवारको कुनै जिम्मेवारी लिएर मात्र आफूप्रति न्याय गर्न सक्छ। नवयुवकहरूका लागि उचित शिक्षा दिने आदर्श मेरा भित्री मनमा थियो। मैले साधारण शिक्षाको शुष्क परिणाम हेरिसकेको थिएँ जुन शारीरिक र बौद्धिक विकासका लागि मात्र हुन्थ्यो। नैतिक र आध्यात्मिक मूल्यहरू जसको गुण ग्रहणबिना आनन्द प्राप्त गर्न सकिँदैन को अझै पनि औपचारिक शिक्षामा अभाव थियो। मैले एउटा विद्यालय खोल्ने निश्चय गरेँ जहाँ युवाहरू पूर्ण विकसित भएर मानव बन्न सकुन्। यस दिशामा मेरो पहिलो प्रयास बङ्गालको एउटा सानो गाउँ डिहिकामा 7 जना बालकहरूका साथ सुरु भयो। एक वर्षपछि सन् 1918मा कासिम बजारका महाराजा महामहिम मनिन्द्र चन्द्र नन्दीको दानशीलताले मैले आफ्नो छिटो प्रगति गरिरहेको समूहलाई राँचीमा सार्न सकेँ। झारखण्ड प्रान्तमा स्थित राँची कलकत्ताबाट 200 माइल टाढा छ, जो भारतको स्वास्थ्यकर जलवायु भएको एउटा उत्कृष्ट ठाउँ हो। राँचीको कासिम बजार दरबार विद्यालयको मुख्य भवन भयो, जसलाई मैले योगदा सत्सङ्ग ब्रह्मचर्य विद्यालय भन्ने नाम दिएँ। मैले व्याकरण र हाई स्कुल स्तर दुवैको पढाइको कार्यक्रम बनाएँ। यस अन्तर्गत कृषि, उद्योग, वाणिज्य र अन्य विषयहरूको पढाइको व्यवस्था भयो। ऋषिहरूको गुरुकुलको आदर्श जङ्गलस्थित आश्रम प्राचीन कालका भारतका युवाहरूको धार्मिक र आध्यात्मिक शिक्षाको केन्द्र हुन्थ्यो।
यसलाई अपनाएर मैले धेरैजस्तो शिक्षा खुला ठाउँमा दिने व्यवस्था गरेँ। राँचीका विद्यार्थीहरूलाई ध्यान, योग र स्वास्थ्य र शारीरिक विकासको एक विशिष्ट योगदा प्रणालीको शिक्षा दिइन्छ, जसको आविष्कार मैले सन् 1916मा गरेको थिएँ। मानिसको शरीर विद्युत ब्याट्री जस्तै हो भन्ने बुझेर मैले के निष्कर्ष निकालेँ भने यसमा सोझै मानिसको इच्छा शक्तिबाटै पूर्ण शक्ति सञ्चार गर्न सकिन्छ, जस्तो कि कुनै पनि कार्य इच्छा बिना हुन सक्दैन। मानिसले झ्याउलाग्दो उपकरण र यान्त्रिक कसरतको सहायता नलिई मूल चालक इच्छा शक्तिले सहायता लिएर शरीरमा शक्तिको पुनर्सञ्चालन गर्न सक्छ। सजिलो योगदा प्रविधिबाट मानिसले सचेत अवस्थामा र तुरुन्तै आफ्नो प्राण शक्तिलाई दैवी शक्तिको असीम भण्डारबाट फेरि शक्तिले परिपूर्ण बनाउन सक्छ। राँचीका विद्यार्थी बालकहरूले योगदा तालिमको राम्रो परिणाम देखाए। शरीरको एक भागबाट अर्को भागमा प्राण शक्तिलाई सार्ने तथा अप्ठ्यारा आसनहरूमा पूर्ण स्थिरताका साथ बस्ने असाधारण योग्यताको विकास गरे। उनीहरूले शारीरिक बल र सहनशक्तिको असाधारण प्रदर्शन गरे, जसको बराबरी बलशाली तन्नेरीहरूले पनि गर्न सकेनन्। मेरा कान्छा भाइ विष्णुचन्द्र घोष राँची विद्यालयमा तालिम पाएर पछि प्रसिद्ध शारीरिक विज्ञानशास्त्री भए। उनले र उनका एकजना शिष्यले सन् 1938 र 39मा पाश्चात्य देशहरूमा मांसपेशी नियन्त्रण र शक्तिको प्रदर्शन गरे। न्युयोर्कको कोलम्बिया विश्वविद्यालय र अमेरिका र युरोपका अन्य विश्वविद्यालयका प्रोफेसर विद्वानहरू शरीरमाथि मनको शक्तिको प्रभावको प्रदर्शन हेरेर आश्चर्यचकित भए। पहिलो वर्ष राँचीमा प्रवेशका लागि आवेदन पत्रको सङ्ख्या 2000 पुग्यो, तर त्यसबेला विद्यालय आवासीय मात्र भएकाले 100 विद्यार्थीलाई मात्र भर्ना गर्न सकिन्थ्यो। केही समयपछि दिवा विद्यार्थीहरूका लागि पनि तालिम दिने व्यवस्था गरियो। विद्यालयमा मैले साना बालकहरूका लागि आमा बाबु दुवैको भूमिका निर्वाह गर्नुपर्थ्यो र साथै संस्थाका अन्य धेरै समस्याहरूको पनि सामना गर्नुपर्थ्यो। म अक्सर क्राइस्टले भनेका वचन सम्झन्थेँ, यस्तो कुनै मानिस छैन जसले मेरा लागि अथवा शुभ समाचारका लागि आफ्नो घर वा अथवा भाइबन्धुहरू अथवा बहिनीहरू अथवा बाबुआमा अथवा आमा, पत्नी, सन्तानहरू अथवा जग्गा जमिन धेरै छोडेको होस्, तर ती सबै सताइएकाले अबदेखि 100 गुणा घरहरू, भाइहरू, बहिनीहरू, आमाहरू, सन्तानहरू, जग्गा जमिन र अन्त्यमा अनन्त जीवन प्राप्त गर्नेछन्। श्री युक्तेश्वरजीले उपयुक्त वचनलाई यसरी परिभाषित गर्नुभयो, जुन भक्तले बिहे र पारिवारिक दायित्वको त्याग गरेर त्योभन्दा ठूलो दायित्व समस्त समाजका लागि स्वीकार गर्छ, त्यसले यस्तो काम गर्छ जसलाई समाजले नबुझेर सताउँछ, तर व्यक्तिगत हितको विस्तारले गर्दा साधकलाई आफ्नो स्वार्थभन्दा माथि उठाउँछ र दैवी आनन्दको प्राप्ति हुन्छ। एक दिन पिताजी मलाई आशीर्वाद दिन राँची आउनुभयो, जसलाई उहाँले धेरै दिनदेखि रोकिराख्नु भएको थियो, किनभने मैले बङ्गाल नागपुर रेलवेमा काम गर्ने उहाँको प्रस्ताव अस्वीकार गरिरहेको थिएँ। छोरा, उहाँले भन्नुभयो, अब तिमीले अपनाएको जीवन मार्गबाट म सन्तुष्ट छु। ती प्रसन्न उत्साही केटाहरूबीच तिमीलाई देखेर खुसी छु। रेलवेको टाइम टेबलको आँकडामा भन्दा तिमी यहाँ धेरै सुहाउँदा छौ। उहाँले मेरा पछि पछि घुमिरहेको एक दर्जन केटाहरूतिर इसारा गर्दै भन्नुभयो। मेरा 8 सन्तान मात्र थिए। आँखामा चमक ल्याउँदै उहाँले भन्नुभयो, तर म तिम्रो भावना बुझ्छु। हाम्रो अधीनमा 20 एकड उब्जाउ जमिन भएकाले विद्यार्थीहरू, शिक्षकहरू र म सधैँ बागवानी र खेतीका अरू कामको आनन्द लिन्थ्यौँ। हामी कहाँ थुप्रै घरपालुवा पशुहरू पनि थिए। तीमध्ये हरिणको एउटा बच्चा सबैको प्यारो भएको थियो। मलाई पनि त्यसको यति माया लाग्थ्यो कि उसलाई आफ्नै कोठामा सुताउँथे। उज्यालो हुने बित्तिकै मृगको बच्चा मेरो छेउछाउमा आएर बिहानको माया पाउन खोज्थ्यो। एक दिन मलाई कामका सिलसिलामा राँची सहर जानु पर्यो। त्यसैले मृगको बच्चालाई अरू दिनहरूभन्दा चाँडै खुवाइदिएँ। मैले केटाहरूलाई मृगको बच्चालाई म नआएसम्म केही नखुवाउनु भन्ने निर्देश दिएको थिएँ।
एउटा केटाले आज्ञा नमानेर त्यसलाई धेरै दुध खुवाइदियो। जब म साँझ फर्केँ, दुःखद समाचार सुने, मृगको बच्चा बढी दुध खाएकाले मर्नै आँटेको छ। आँखाभरि आँसु पारेर मैले लगभग निर्जीव मृग शावकलाई आफ्नो काखमा राखेँ। मैले हार्द भएर भगवानसँग उसको जीवन रक्षाका लागि प्रार्थना गरेँ। घन्टौँसम्म मृग शावकको आँखा खुल्यो। घन्टौँपछि मृग शावकको आँखा खुल्यो, उठ्यो र लडखडाउँदै हिँड्न थाल्यो। सारा विद्यालय खुसीले थर्किन थाल्यो। तर एउटा गम्भीर शिक्षा मैले त्यो रात पाएँ कि जो म बिर्सिन सक्दिनँ। म राति 2 बजेसम्म त्यस मृग शावकसँग थिएँ। त्यसपछि मलाई निद्रा लाग्यो। सपनामा त्यस मृगले आएर मलाई भन्यो, तिमीले मलाई रोकिरहेका छौ, कृपया मलाई जान देऊ, जान देऊ। ल हुन्छ, मैले सपनामा जवाफ दिएँ। म तुरुन्तै उठेर कराएँ, केटाहरू, हरिण मर्न लागेको छ। सबै बालकहरू मेरो नजिक आए। म दौडेर कोठाको त्यस कुनामा गएर त्यस मृगलाई राखेको थिएँ। उसले उठ्ने अन्तिम कोसिस गर्यो। डुनमुनाउँदै आएर मेरा घुँडातिर प्राण छाड्यो। पशुहरूको भाग्य मार्गदर्शन र नियमित गर्ने उनीहरूको समिष्ट कर्मअनुसार हरिणको बच्चाको आयु सिद्धिएको थियो र त्यो उच्च जुनीमा जान तयार थियो। तर मेरो गहिरो आसक्ति जुन स्वार्थपूर्ण थियो भनी मैले पछि बुझेँ र मेरो हार्दिक प्रार्थनाले गर्दा मैले उसलाई पशुको जोनीमा रोकिराखेको थिएँ, जसबाट निस्कन उसको आत्मा छटपटाइरहेको थियो। मृगको आत्माले मसँग सपनामा प्रार्थना गर्यो, किनभने मेरो स्नेह अनुमति बेगर यो जान चाहँदैन थियो अथवा जान सक्दैन थियो। मैले स्वीकृति दिने बित्तिकै ऊ गइहाल्यो। मेरो सबै शोक हरायो। मैले पुनः बुझेँ कि ईश्वर आफ्ना सन्तानले सबैलाई आफ्नो अंश ठानी माया गरून् र मृत्यु नै अन्त्य हो भन्ने भ्रममा नपरुन् भनी चाहन्छन्। अज्ञानी मानिसले मृत्युको दुर्लङ्घ्य पर्खाललाई देख्छ, जसले बाहिरबाट हेर्दा उसका प्रिय बन्धुबान्धवहरूलाई सधैँका लागि लुकाएर राख्छ। तर निस्पृह मानिसले जसले सबैलाई ईश्वरका रूपमा देख्छ, राम्रोसँग बुझ्छ कि मृत्युपछि उसका प्रियजनहरू ईश्वरको सानिध्यको केही समय आनन्द लिन पर्खिगएका हुन्छन्। सानो र साधारण सुरुवातबाट राँची विद्यालय बिहार र बङ्गालको एउटा सुविख्यात संस्थामा परिणत हुन थालेको थियो। विद्यालयका धेरैजस्ता विभागहरू तिनीहरूको स्वैच्छिक दानबाट सञ्चालित हुन्थे, जो ऋषिहरूले आदर्शलाई बढाउनमा आनन्द मान्दथे। मिदनापुर र लखनपुरमा पनि यस विद्यालयका मौलाइरहेका शाखाहरू खोलिएका छन्। राँची मुख्यालयमा चिकित्सा सेवाको पनि व्यवस्था छ, जहाँ स्थानीय गरिब बासिन्दाहरूलाई उपचार र औषधि मूलोको सुविधा दिइन्छ। विद्यालयले प्रतियोगात्मक खेलहरूमा पनि विशिष्टता प्राप्त गरेको छ र शैक्षिक क्षेत्रमा राँचीका स्नातकहरूले पछि विश्वविद्यालयहरूमा विशेष योग्यता प्राप्त गरे। गत 3 दशकमा राँची विद्यालयमा पूर्व र पश्चिमका देशका अनेक विशिष्ट व्यक्तिहरूको आगमन भएको छ। स्वामी प्रणवानन्द बनारसका दुईवटा शरीर भएका सन्त सन् 1918 मा केही दिनका लागि राँची आउनुभएको थियो। रुखमुनि शिक्षा प्राप्त गरिरहेका छात्रहरूको सुन्दर दृश्य र साँझ बालकवृन्दहरूलाई घन्टौँ निश्चल बसेर ध्यान गरिरहेको देखेर महान सन्त अत्यन्त अभिभूत हुनुभयो। मेरो मनमा आनन्द आइरहेको छ, गुरुले भन्नुभयो। यो देखेर कि नवयुवकहरूलाई उपयुक्त तालिम दिने लाहिडी महाशयको आदर्श यस संस्थामा अनुपालन भइरहेको रहेछ। मेरो गुरुदेवको आशिष यसमाथि सधैँ रहोस्। मनिर बसेको एउटा नवयुवकले महान योगीसँग एउटा प्रश्न सोध्ने साहस गर्यो। स्वामीजी, उसले भन्यो, के म सन्यासी बन्छु? के मेरो जीवन ईश्वरका लागि मात्र हो? यद्यपि स्वामी प्रणवानन्द मृदु मुस्कान छर्दै हुनुहुन्थ्यो, उहाँका आँखा भविष्यतिर गडेका थिए। बाबु, जब तिमी ठुला हुन्छौ, एउटी राम्री दुलही तिमीलाई कुरिरहेकी हुनेछिन्। धेरै वर्षसम्म सन्यास लिने प्रयास गर्दै अन्त्यमा उसले बिहे गर्यो। स्वामी प्रणवानन्द राँची आउनुभएको केही दिनपछि म कलकत्ताको त्यस घरमा पिताजीलाई लिएर गएँ, जहाँ योगीजी केही दिनका लागि बस्नुभएको थियो। धेरै वर्ष अगाडि प्रणवानन्दजीले गर्नुभएको त्यो भविष्यवाणी झट्ट मेरो सम्झनामा आयो। पछि म तिमीलाई तिम्रा पिताजीका साथ भेट्नेछु।
जसै मेरा पिताजीले स्वामीजीको कोठाभित्र प्रवेश गर्नुभयो, महान योगी उठ्नुभयो र मेरा पिताजीलाई सादर र स्नेह अँगालो हाल्नुभयो। भगवती, उहाँले भन्नुभयो, तिमी के गर्न लागेका छौ? के तिमी आफ्ना छोरालाई अनन्ततिर लम्किरहेको देख्दैनौ? पिताजीका अगाडि उहाँले गरेको प्रशंसा सुनेर मलाई लाज लाग्यो। स्वामीजीले भन्दै जानुभयो, तिमीलाई सम्झना होला, कतिपल्ट हाम्रा श्रद्धेय गुरुदेव भन्नुहुन्थ्यो, बन त बन त बन भाइ जाई, बन त बन त बन जाई। त्यसो हुनाले क्रिया योग साधना अविराम गर्दै गरेर चाँडै नै ईश्वरको ढोकामा पुग। प्रणवानन्दजीको शरीर बनारसमा उहाँसँगको मेरो अद्भुत भेटमा बलियो र स्वस्थ देखिन्थ्यो भने अब अलिअलि बुढ्यौलीको असरले छोडे जस्तो थियो। तर उहाँको शरीरको आकृति अझै सिधा थियो। स्वामीजी, मैले उहाँतिर हेर्दै सोधेँ, कृपया भन्नुहोस् कि तपाईँलाई उमेरको प्रभाव अनुभव हुँदैन? के शरीरको ह्रासका साथै तपाईँले ईश्वर साक्षात्कारको केही कमी आएको छ? उहाँले देवदूत झैँ मुस्कुराउनुभयो। परम प्यारा मसँग पहिलेभन्दा बढी नजिकिनु भएको छ। उहाँको विश्वासपूर्ण भनाइले मेरो मन र आत्मालाई अभिभूत पारिदियो। उहाँले अगाडि भन्नुभयो, म अझै पनि दुईटा पेन्सन पाउँदैछु, एउटा यहाँ भगवती बाबुसँग, अर्को माथिबाट। अर्को औँलो आकाशतिर ठड्याउँदै केही क्षणका लागि सन्त आनन्द अतिरेकले समाधिस्थ हुनुभयो। उहाँको अनुहार दिव्य आभाले दीप्त भयो। मेरो प्रश्न पर्याप्त उत्तर पाए। प्रणवानन्दजीको कोठामा अनेक बोट बिरुवा र बिउहरूको प्याकेट राखिएको देखेर मैले तिनीहरूको प्रयोजनबारे सोधेँ। मैले बनारस सधैँका लागि छोडेँ, उहाँले भन्नुभयो, र अहिले म हिमालयतिर प्रस्थान गर्दैछु। त्यहाँ म आफ्ना शिष्यहरूका लागि आश्रम खोल्नेछु। यी बिउहरूबाट पालुङ्गो र अरू सागपात उमारिनेछ। मेरा प्यारा शिष्यहरूले ईश्वर एकात्मकको आनन्दमा समय बिताउँदै साधारण जीवनयापन गर्नेछन्। अरू केही आवश्यक छैन। पिताजीले गुरुभाइसँग कलकत्ता कहिले फर्किने भनी सोध्नुभयो। कहिले पनि होइन, सन्तले जवाफ दिनुभयो। लाहिडी महाशयले भन्नुभएको थियो कि यसै वर्षमा आफ्नो प्यारो बनारस सधैँका लागि छाडेर हिमालतिर जानेछु, जहाँ मैले आफ्नो नश्वर देह त्याग गर्नेछु। उहाँको कुरा सुनेर मेरो आँखा आँसु भरिएर आयो, तर स्वामीजी शान्त भएर हाँसिरहनुभयो। उहाँलाई देखेर मलाई यस्तो लाग्यो मानौ एउटा सानो बच्चा आफ्नो दिव्य आमाको काखमा बसेको छ। उमेरको बोझले महान योगीको सर्वोच्च आध्यात्मिक शक्ति सम्पदामाथि कुनै प्रभाव परेको थिएन। उहाँ इच्छाअनुसार आफ्नो कायाकल्प गर्न सक्नुहुन्छ, तर कहिलेकाहीँ उमेर ढल्दै गएको प्रक्रियालाई उल्टाउन खोज्नुहुन्न, बरु उहाँ आफ्नो भौतिक शरीरलाई कर्मफल भोग्न दिनुहुन्छ। आफ्नो वर्तमान शरीरलाई समय बचाउने उपकरण झैँ उपयोग गर्नुहुन्छ, ताकि बाँकी कर्मफल पनि यसै शरीरले भोगोस् र नयाँ जन्म लिँदा कर्मको कुनै अंश भोग्न बाँकी नरहोस्। केही महिनापछि मैले आफ्ना पुराना साथी सनन्दनलाई भेटेँ, जो स्वामी प्रणवानन्दका पट्ट शिष्य थिए। मेरा प्यारा गुरुदेव जानुभयो, उनले रुँदै मलाई बताए। गुरुदेवले ऋषिकेश नजिकै एउटा आश्रम स्थापना गर्नुभयो र हामीलाई स्नेह तालिम दिनुभयो। जब हामी पूर्ण स्थापित भएर उहाँका सानिध्यमा द्रुत गतिले आध्यात्मिक प्रगति गर्दै थियौँ, उहाँले ऋषिकेशमा विशाल जनसमूहलाई खुवाउने इच्छा जाहेर गर्नुभयो। मैले सोधेँ, यति धेरै मान्छे किन नि? यो मेरो अन्तिम समारोह हो, उहाँले भन्नुभयो। मैले प्रणवानन्दजीले भन्नुभएको कुराको अर्थ बुझिनँ। प्रणवानन्दजीले विशाल भोजनका लागि थुप्रै खाना पकाउन मद्दत गर्नुभयो। हामीले करिब 2000 अतिथिलाई खुवायौँ। भोजनपछि उहाँ एउटा उच्च आसनमा बस्नुभयो र परमात्माबारे प्रेरणादायक प्रवचन दिनुभयो। अन्त्यमा हजारौँजनाको आँखा अगाडि उहाँ मतिर फर्कनुभयो। म उहाँ नजिकै मञ्चमा बसेको थिएँ अनि असाधारण बलले भन्नुभयो, सनन्दन तयार हौ, म आफ्नो अस्थिपञ्जर ल्याउँदैछु। एकछिन वाक्क भएपछि म जोडले चिच्याएँ, गुरुदेव यस्तो नगर्नुहोस्, कृपा गरी यस्तो नगर्नुहोस्। मेरो कुरामा आश्चर्य मान्दै जनसमुदाय मौन रह्यो।
प्रणवानन्दजी मतिर हेरेर मुस्कुराउनु भयो, तर उहाँले दृष्टि अन्ततिर लगिसक्नु भएको थियो। स्वार्थी नहौ, उहाँले भन्नुभयो, मेरो शोक नगर। मैले धेरै दिन खुसी खुसी तिमीहरूको सेवा गरेँ। अब खुसी मनाऊ र ईश्वरसँग छिटै भेट्ने शुभकामना देऊ। म आफ्ना परम प्रिय परमात्मासँग भेट्न जाँदैछु। अनि मन्द आवाजमा प्रणवानन्दजीले भन्नुभयो, म फेरि चाँडै जन्म लिनेछु। केही समय ईश्वरीय आनन्दको उपभोग गरेपछि म पृथ्वीमा फर्किन्छु र बाबाजीसँग भेट्छु। तिमीले चाँडै थाहा पाउनेछौ कहाँ र कहिले मेरो आत्माले नयाँ शरीरमा जन्म लिनेछ। उहाँ फेरि कराउनुभयो, सनन्दन, म अब द्वितीय क्रियायोगको बलले शरीर छोड्दैछु। उहाँले विशाल जनसमूहतिर हेर्नुभयो अनि आशीर्वाद दिनुभयो। आफ्नो दृष्टि युधिष्ठिर केन्द्रित गर्दै गुरुदेव निश्चल हुनुभयो। उपस्थित आश्चर्यचकित जनसमूहले गुरुदेवलाई आनन्द अवस्थामा ध्यानमग्न हुनुभएको भन्ठानेको थियो, जबकि उहाँ रगत मासुको देहलाई त्यागेर वैश्विक अनन्तमा विलीन भइसक्नु भएको थियो। शिष्यहरूको पद्मासनमा स्थित उहाँको जिउ छोए, तर त्यो अब तातो रहेको थिएन, खालि अकडिएको अस्थिपञ्जर बाँकी रह्यो। प्राण उडेर अमृत किनारमा पुगिसकेको थियो। सनन्दनले आफ्नो वर्णन सुनाइसकेपछि मैले सोचेँ, भाग्यमानी दुईटा जिउ भएका सन्त जस्तो जिउँदो छँदा नाटकीय हुनुहुन्थ्यो, त्यस्तै मर्दा पनि हुनुहुन्थ्यो। मैले सोधेँ, प्रणवानन्दजी फेरि कहाँ जन्मनुहुनेछ? सनन्दले भने, यस कुरालाई म पवित्र वचन झैँ जस्तै भन्ठान्छु। म यो कसैलाई बताउन सक्दिनँ। तिमीले कुनै उपायद्वारा यो थाहा पाउन सक्छौ। धेरै वर्षपछि मैले स्वामी केशवानन्दबाट थाहा पाएँ कि प्रणवानन्दजी नयाँ शरीरमा पुनर्जन्मपछि हिमालय स्थित बद्रीनारायण जानुभयो, जहाँ उहाँ महान बाबाजीको सन्त मण्डलीमा सामेल हुनुभयो।